गणतन्त्रको मर्म र वर्तमान अवस्था विषयक विमर्श कार्यक्रम इटहरीको जनता बहुमुखी क्याम्पसमा सम्पन्न भएको छ। इटहरी लेडी जेसिसद्वारा जनता बहुमुखी क्याम्पस इटहरीका विद्यार्थीहरूलाई सहभागी गराएर उक्त विमर्श कार्यक्रम आयोजना गरिएको हो। गणतन्त्र दिवसको पूर्व सन्ध्यामा उक्त कार्यक्रम आयोजना गरिएको हो। कार्यक्रमलाई दिनेश पोखरेल, विनोद पौडेल, मन्दीप भट्टराई, भेषजाज काफले, रिता नेउपाने, एमएन धमलाले राजनीति, सामाजिक घटना, गणतन्त्र लगायतको विषयमा जनता क्याम्पसका विद्यार्थीहरूमाझ आफ्नो धारणा प्रस्तुत गरेका थिए। कार्यक्रमका प्रमुख अतिथि जनता क्याम्पस सञ्चालक समिति अध्यक्ष विकास केसीले गणतन्त्र सबैको सम्मान, सहअस्तित्व र प्रक्रियासँग जोडिएको बताएका छन्। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मूल्य मर्म भनेको सहकार्य, समन्वय र सहअस्तित्व भएकाले गणतन्त्र स्थापनापछि नेपाली समाजमा सहमति र सामाजिक सद्भाव बलियो भएको अध्यक्ष केसीको भनाइरहेको छ। इटहरी लेडी जेसिसले विद्यार्थीसँग जेसिज अन्तर्गत यो कार्यक्रमले जनता कलेजका विद्यार्थीहरूलाई नेपालमा गणतन्त्र र यसको औचित्यबारे ज्ञान हासिल गर्न सहज भएको बताएका छन्।
कमसेकम जनता बहुमुखी क्याम्पसका इच्छुक विद्यार्थीहरूलाई त्यहाँ लगेर भोलिन्टियर बनाइदिनुहोस्। उहाँहरूले राष्ट्रिय जेसिसले के गर्छ भन्ने गतिविधि पनि बुझ्नुहुन्छ र उहाँहरू अझ जेसिसप्रति आकर्षित पनि बन्नुहुन्छ। त्यसका निम्ति तपाईँहरूले पहल गरिदिनुहोस् भनेर मैले इटहरी जेसिसलाई अनुरोध गरेको थिएँ। म त्यही अनुरोध इटहरी लेडी जेसिसलाई गर्न चाहन्छु। विशेष गरी इटहरी लेडी जेसिसको पूर्व अध्यक्ष भएको हैसियत, जनता क्याम्पसका क्याम्पस प्रमुख भएको हैसियतले म क्याम्पस प्रमुखलाई पनि त्यो अनुरोध गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु र म धेरै राजनीतिक कुराहरू गर्न चाहन्न। म एउटा अन्तिम एउटा कुरा भन्न चाहन्छु। आज तपाईँ हामी चाहिँ सबैले भन्दाखेरि नेपालको राजनीति बिग्रेको, नेपालको राजनीतिक दलप्रति चाहिँ जनताहरूको चाहिँ विश्वास घट्दै गएको स्थिति छ। वास्तवमा हामीले चाहिँ लोकतन्त्र गणतन्त्रका लागि विभिन्न जनताहरू सहयोग भएर ल्याएको लोकतन्त्र गणतन्त्र आज अलिकति चाहिँ सही दिशामा नहिँडेर, जनताको भावना अनुसार नहिँडेर अलिकति विकृति र व्यथिति भएको कि अलिकति परिवारवाद भएको कि अलिकति नातावाद कृपावाद भएको कि।
इटहरी लेडी जेसिसकी अध्यक्ष इन्दिरा काफ्लेले केही नेता वा पात्रका कमी कमजोरीलाई देखाएर व्यवस्था नै खराब हो भन्ने प्रवृत्ति गलत भएको टिप्पणी गरेका छन्, जसमा जेसिसले नकारात्मकतालाई चिर्दै सकारात्मकतालाई प्रोत्साहन गरेको बताएका छन्। कार्यक्रमले पछिल्लो समय राजनीतिक घटना परिवेशको विषयमा विद्यार्थीहरूलाई शिक्षा प्रदान गरेको काफ्लेको भनाइरहेको छ।
इटहरी लेडी जेसिजले म आफू अध्यक्ष हुँदै गर्दाखेरि मैले चाहिँ जेसी विद्यार्थीसँग जेसिज भन्ने एउटा अभियान चलाउँछु, जुन चाहिँ जेसिजको बारेमा नकारात्मक टिका टिप्पणी हुँदै गर्दा यो युवा पुस्ताले जेसिजको बारेमा चाहिँ के बुझ्नुपर्छ त भन्दाखेरि जेसिज गलत चिज होइन, त्यहाँ भएका केही संयन्त्र गलत होलान्, कसैले त्यसलाई गलत तरिकाले परिभाषित गर्यो होला, हामी सही छौँ, हाम्रो सन्देश चाहिँ सही हो, हामीले गर्ने काम चाहिँ राम्रा हुन् भन्ने किसिमको एउटा राष्ट्रिय स्तरको चाहिँ यो एउटा बहस चलाएको हामीले। गणतन्त्र किन आयो, यसको मर्म त के थियो त गणतन्त्र आउनुको, र अहिले गणतन्त्रको वर्तमान यो 16औं गणतन्त्र दिवस मनाउँदै गर्दा वर्तमान अवस्था के छ र यसको भविष्य चाहिँ के छ त? गणतन्त्र चाहिने नै हो या अथवा यो गणतन्त्रले चाहिँ अब सबै जनतालाई चाहिँ के अरे निरुत्साहित गरिसकेको छ त भन्ने विषयलाई चाहिँ उजागर गर्नका लागि आज बहस चाहिँ चलाइएको थियो। विभिन्न क्षेत्रका ब्याङ्कर, उद्यमी, राजनीतिक विश्लेषक, शैक्षिक शिक्षाविद जस्ता विभिन्न क्षेत्रका चाहिँ व्यक्तिहरूलाई ल्याएर चाहिँ हामीले यो उजागर गरेका थियौँ। त्यसमध्ये लास्टमा निचोड चाहिँ गणतन्त्र चाहिन्छ, यो सङ्घीयता चाहिन्छ, त्यसमा केही के अरे सिस्टमका कुराहरू छन्, त्यसलाई सुधार्नुपर्छ। हामीले हिजो ल्याउँदाको मर्मलाई हामीले मर्न दिनु हुँदैन। जनताकै तन्त्रमा अथवा जनताकै शासनमा चाहिँ यो राज्य शासन चल्नुपर्छ। एउटा राजा एउटा जनता हुनु हुँदैन, सबै जनता नै गएर चाहिँ त्यो मेन कुर्सीमा बसेर चाहिँ यिनै जनतालाई चाहिँ सुशासनमा अगाडि बढाउनुपर्छ भन्ने निष्कर्ष निस्क्यो। यो कार्यक्रम जुन उद्देश्यले गरिएको थियो आज, त्यो उद्देश्य परिपूर्ति भएको छ र जनता क्याम्पसले हामीलाई यो हल पनि उपलब्ध गराउनु भयो। हामी अत्यन्तै खुसी भएका छौँ। धन्यवाद।
सो कार्यक्रममा क्याम्पस प्रमुख प्राध्यापक डाक्टर गीता अधिकारी, सहायक क्याम्पस प्रमुख टोलनाथ काफ्ले, जनता बहुमुखी क्याम्पस सोबिउका सभापति सहदेव काफ्ले, अनेरा सोबिउ जनता बहुमुखी क्याम्पसको अध्यक्ष सन्तोष तिमसिना, इटहरी लेडी जेसिसका पदाधिकारी, क्याम्पसका शिक्षक शिक्षिका, प्राध्यापकहरू तथा विद्यार्थी लगायतको सहभागिता रहेको थियो।